Rank first Tribhuvan army club र र्याङ्क सेकेन्ड नेपाल पुलिस क्लबको बीचमा ठिक 11 बजे हामीले दोस्रो नेपालको बीचमा हामी ठिक 9 बजे खेल सञ्चालन। अहिले भर्खरै मात्र यो सम्पन्न भएको खेलमा विजेता बन्न सफल गण्डकी प्रदेश भलिबल सङ्घको टिम र यसैगरी सुनिल भलिबल प्रशिक्षण केन्द्र इन्डियाको टिमको बीचमा हामी ठिक 1 बजे खेल सञ्चालन गर्नेछौँ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, मेन्स वुमेन्स भलिबल प्रतियोगिताको भोलिको खेल तालिकाहरूले जानकारी पाइसक्नु भएको छ भने शनिबार 19 गते मैले अघि नै भनिसकेँ शान्ता रानी परियारको आगमन हुँदैछ। यहाँहरू
समग्रमा गेम कस्तो भयो आजको र आजसम्म आइपुग्दा कस्तो लाग्यो गेम, अलिकति बताइदिनु गेम।
गेम चाहिँ अब हाम्रो सोचे जस्तै भयो भनौँ न। उताको अपोनेन्ट टिम हाम्रो एकदम राम्रो प्लेयरहरू आउनु भएको थियो बाहिरबाट, टिपटप नेपालबाट चाहिँ निरन्तर प्लेयरहरू ल्याउनुहुन्छ बाहिरबाट। उहाँहरूको टिम एकदम राम्रो थियो। प्लस हाम्रो पनि अलिकति हिजो अस्तिभन्दा अलिकति कम्बिनेसन मिल्ने भएको हुनाले हामीलाई अलिकति सहज भयो कि भन्ने चाहिँ भयो जस गेममा आज।
सुरुको गेमहरू अलि मिलेको थिएन, हेर नेपालसँगै यस अगाडि पनि गेम त्यति मिलेको थिएन। आज कहाँनिर हामी सफल भयो, कसरी भन्नाले के मिलेको थिएन र आज कहाँनिर मिलेको?
मेन कुरा चाहिँ हाम्रो अब ब्लक र डिफेन्डले गर्दाखेरि अलिकति हाम्रो गेम अलिकति राम्रो भयो भनौँ, अपोनेन्ट टिमको भन्दा अलिकति राम्रो भयो भनौँ। म चाहिँ त्यही भन्छु, जस ब्लकहरू डिफेन्डहरू आज हिजो अस्तिभन्दा अलिकति राम्रो भयो, त्यही भएर अलिकति गेम खेल्नलाई चाहिँ अलिकति सहज भयो भनौँ।
जस्तै गण्डकीमा तपाईँको दर्शक धेरै हुनुहुन्छ समर्थक होइन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब जहिले माया गर्नुहुन्छ, जस अब हाम्रो गेमलाई लिएर उहाँहरू कहाँ कहाँदेखि आउनुहुन्छ, यहाँ आएर चाहिँ हौसला स्वरूप एकदम भोटिङ गर्नुहुन्छ हामीलाई, एकदम रमाइलो लाग्छ मलाई, एकदम खुसी।
यसअघिको गेममा भन्दा पनि आज जुन रूपमा सन्जु विक्रम शाहले गेम देखाइदिनु भयो, त्यसपछि एउटा दर्शकहरूलाई पनि त्यो थप ऊर्जा थप्नु भएको थियो नि, आजको खेल कस्तो भयो?
सघामा हाम्रो राम्रै भयो, हाम्रो गेम सेटिङहरू कम्बिनेसन मिल्यो सबैसँग, त्यो भएर नै अब राम्रो खेल्न सकियो भन्ने।
जस्तै तपाईँले अपेक्षा गरे अनुसारकै आज खेल देखाउनु भयो होइन, के थियो आज त्यस्तो तपाईँमा पावर आयो, एउटा पावर थियो नि जुन हामीले देख्थ्यौँ पहिलाको सन्जु, के छ त्योमा अझै कमी हो या अझै आउन बाँकी छ त्योमा?
कमी त अझै सकेसम्म अझै 100% दिने कोसिस गर्नेछु। 100% दिए जस्तो लाग्छ आजको गेमले गर्दाखेरि। यस दर्शकहरू ऊर्जाले गर्दा नै हामी अब जस मनोबल अलिकति ऊर्जा मिल्ने गर्छ, त्यसले गर्दा नै गेम राम्रो खेल्न सकियो भन्नु।
जस्तै तपाईँ घर फर्किसकेपछि एउटा दबाब थियो, टोलीलाई आज do and डाईको अवस्थामा थियो र टोलीलाई अगाडि बढाउन पर्ने थियो, त्योमा सन्जु घर फर्किँदाखेरि कतिको दबाब महसुस गर्नुभएको थियो आजको खेलमा?
मलाई हल्का दबाब नै थियो, जे होस् आफ्नो घरमा फर्केर अब नकआउटमै आउट हुन अब अलिकति नरमाइलो नै फिल हुन्थ्यो, जे होस् आफ्नो टिमलाई जिताएर अलिकति माथि लान सकियो।
हेरौँ, अब सकेसम्म आफ्नो 100% दिएर फाइनलसम्म पुर्याउने कोसिस गर्नेछु र जित्ने पनि कोसिस गर्नेछु।
अबको खेल कस्तो रहला?
अब गेम जस हाम्रो सेटिङहरू यतिको आज जस्तो राम्रै मिल्यो भने गेम जित्न सकिएला। अब गेम भन्ने कुरा हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ।
अब दर्शकको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरू सबैलाई एकदम धन्यवाद दिन चाहन्छु, उहाँहरूले गर्दा नै आज हाम्रो यो ऊर्जा मिलेर नै आज हामी राम्रो गेम खेल्न सकियो। अझै पनि यस्तै साथ सपोर्ट र माया सधैँभरि गरिदिनु होला।
Rank first Tribhuvan army club र र्याङ्क सेकेन्ड नेपाल पुलिस क्लबको बीचमा ठिक 11 बजे हामीले दोस्रो नेपालको बीचमा हामी ठिक 9 बजे खेल सञ्चालन भर्खरै मात्र यो सम्पन्न भएको खेलमा विजेता बन्न सफल गण्डकी प्रदेश भलिबल सङ्घको टिम र यसैगरी सुनिल भलिबल प्रशिक्षण केन्द्र इन्डियाको टिमको बीचमा हामी ठिक 1 बजे हामी खेल सञ्चालन गर्नेछौँ। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू,
Rank first Tribhuvan army club र र्याङ्क सेकेन्ड नेपाल पुलिस क्लबको बीचमा ठिक 11 बजे हामीले दोस्रो।
गण्डकी।